नमस्कार दर्शकबिन, एबीसी अनलाइन न्युज च्यानलमा तपाईलाई स्वागत छ। म अंकित खनालबाट आजको समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। हिजो राति 12 बजेदेखि भारतले चीनको विकसित पब्जी सहित 118 मोबाइल एप्स प्रतिबन्ध लगाएको छ। सीमा क्षेत्र लद्दाखमा चीनसँग तनाव सिर्जना भए लगत्तै भारतको सूचना प्रविधि मन्त्रालयले चीनमा बनेका मोबाइल एप्स आफ्नो देशमा नचल्ने बनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ती एप्स भारतको अखण्डता, देशको रक्षा र लोकतान्त्रिक व्यवस्था विरुद्धको गतिविधिमा लिप्त भएकाले प्रतिबन्ध लगाएको उल्लेख छ। भारतले चीनमा विकसित एप्सको माध्यमबाट मोबाइलका डाटा चोरी गरेको आरोप समेत लगाएको छ। भारत सरकारले यसअघि जुन महिनामा पनि लद्दाखमा चिनिया सेनासँग भिडन्त परेपछि चीनसँग सम्बन्धित 49 मोबाइल एप्स बन्द गरेको थियो, जसमा टिकटक समेत समावेश छ। र यसैगरी प्रदेश 5 सरकारले कोरोना रोकथाम र नियन्त्रणमा हालसम्म 34 करोड 38 लाख रुपैयाँ खर्च गरिसकेको छ। उक्त रकम प्रदेश अन्तर्गतका अस्पताल, प्रयोगशाला र स्वास्थ्य कार्यालयमा उपकरण र औषधि एवं स्वास्थ्यकर्मीको जोखिम भत्तामा खर्च भएको बताएको छ। र यसैगरी बागलुङको डोरपाटक नगरपालिका वडा नम्बर 7, 8 र 9 तटीय बस्तीमा बाढी पस्दा मृत्यु हुनेको संख्या 8 पुगेको छ भने 13 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार घटनास्थानमा फेला परेका 8 जनाको शव पहिचान हुन सकेको छैन। र यसैगरी आज तुलसीपुरमा कार र मोटरसाइकल एक आपसमा ठोक्किँदा 2 जना घाइते भएका छन्। बिहिबार बिहान 7:15 बजेतिर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 लक्ष्मीनारायण मन्दिर स्थित राप्ती बबई क्याम्पसबाट गुम्राचोकतर्फ आउँदै गरेको रा 5 प 5233 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको
ग 3 स 1476
नम्बरको कारले ठक्कर दिँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा निवासी 25 वर्षीय मोहन पाठक र मोटरसाइकलमा सवार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाइटहट निवासी 42 वर्षीय मिना पाठक रहेको प्रहरीले बताएको छ। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। साथै कार र मोटरसाइकललाई नियन्त्रणमा लिइसकेको छ। र यसैगरी काठमाडौँ उपत्यका प्रवेश गर्न कोरोना संक्रमण परीक्षण अनिवार्य गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बुधबार एकै बेहोराको निषेधाज्ञा आदेश जारी गर्दै अत्यावश्यक कामका लागि काठमाडौँ उपत्यका प्रवेश गर्दा PCR report अनिवार्य नेगेटिभ हुनुपर्ने बेहोरा जानकारी गराएको छ।
र यसैगरी वर्ष दिनका लागि खाद्यान्न जोहो गर्न लगाएको धान उत्पादन वृद्धि गर्न चाहिने मल उपलब्ध नहुँदा यहाँका किसान चिन्तित भएका छन्। बालीनालीका लागि अत्यावश्यक पर्ने युरिया मल अहिले हाल्नुपर्ने अवस्थामा उपलब्ध नहुँदा उनीहरू चिन्तित एवं हताश देखिएका छन्। विराटनगर 8मा रहेको कदमाहा कृषि सहकारीले किसानलाई विगत एक हप्तादेखि मल उपलब्ध गराउने भने पनि दिनभरि बस्दा पनि युरिया मल उपलब्ध नगराउँदा किसानले विराटनगर धरान सडकमा सडक अवरुद्ध गरेका थिए। धान बालीको उत्पादनबाट वर्ष दिनको दैनिक घर खर्च एवं परिवार पालन पोषण गर्नुपर्नेमा अहिले मल नपाउँदा किसान हताश देखिएका छन्। सहकारीले दैनिक रूपमा बोलाउने तर मल उपलब्ध नगराए बेलुकी चर्को मूल्यमा व्यापारीलाई कालोबजारीमा उपलब्ध गराउने गरेको किसानले आरोप लगाएका छन्।
र
यसैगरी ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्रनाथको रथ हटाउने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थानीय प्रशासनको बेवास्ता गर्दै रथ तान्न खोजेपछि प्रहरी र स्थानीयबीच झडप भएको हो। प्रहरीले पानीको फोहरा हान्दा समेत बेवास्ता गरेपछि लाठीचार्ज गर्नुपरेको ललितपुर प्रहरीले जनाएको छ। कोभिड-19 का कारण सरकारले भेला भएर विभिन्न चाडपर्व मनाउन निषेध गरेको छ। निषेधाज्ञा तोडेर रथ तान्न थालेपछि झडप भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसएसपी टेकप्रसाद राईले जानकारी दिनुभएको छ। र यसैगरी आज नेपालमा सङ्क्रमितको सङ्ख्या 1228 रहेको छ। यसैगरी नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 42,877 पुगेको छ। र यसैगरी मृतकको सङ्ख्या आज 6 पुगेको छ भने कुल मृतकको सङ्ख्या 257 रहेको छ।